सबै हरियो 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 देखिन्छ के। So hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ म र दाइ भएर बिहान बिहान आएको छौँ खोला साइडतिर। अहिले घाम लागिरहेको छ कि, बल्ल घाम झुल्किरहेको छ, देख्न सक्नुहुन्छ सनराइज हुँदैछ।
यता तल साइड हो पानी छैन।
अनि हेर्नु न खोला त पुरै सुकेरहेछ के। अहिले हुन्छ नि हिउँद बर्खा सुरु भएन नि त, त्यही भएर पुरै खोला यहाँ सबै सुकिसकेछ। जे होस् हुन्छ नि बिहान बिहान मस्त चिसो हावा चलिरहेको छ, प्लस यताबाट तातो बाफ आइरहेको छ, मस्त घुम्न मजा आइरहेको छ कि।
यति पनि पानी छैन। मैलो
अनि त्यही हो, हामी यहाँ एकैछिन मजाले बस्छौँ, अनि त्यसपछि फेरि हामी तल गाउँ साइडतिर जान्छौँ कि, त्यतातिर के छ कस्तो सबै तपाईँहरूलाई देखाउँछौँ। अनि अस्ति नै योभन्दा पहिलाको भिडियो हेर्नुभयो भने चाहिँ त्यता चाहिँ कुकुर थियो कि, तिनवटा कुकुर थिए। अनि कस्तो हुन्छ नि आइज भन्दाखेरि आइरहेको थियो कि, त्यो कुकुरहरूलाई पनि भेट्न जान्छौँ, भेट्यो भने चाहिँ बिस्कुट नि खुवाउँछौँ।
यहाँ सुन न, नेचरको रिल्स बनाउनु कस्तो सर हावा आइरहेको छ कि बसेर।
त्यही नै जस बिहान बिहान आएको हुन्छ नि, कस्तो चराचुरुङ्गीहरू कराइरहेको छन्। अनि दाइ त पोखराबाट आउनुभएको नि त, त्यही भएर दाइसँग मस्त बिहान बिहान एकैछिन घुमिरहेको छु। केही भन्नुहुन्छ?
के भन्ने, नेचरको भाइब सुन्न आएको मान्छे।
हुन्छ नि दाइ चाहिँ हुन्छ नि भिडियोमा हुन्छ नि नेचरवाला रिल्स हेर्दै बस्नुहुन्छ, त्यही भएर नेचरको भाइब्स लिन आएको भन्नुभएको छ कि।
घाम उदाउन दिनु पऱ्यो, घाम उदाएर यस्तो मजाको आइरहेको छ है।
कि टक्क हुन्छ नि घाम सर्र उदाइरहेको छ, मजा आइरहेको छ कि, सबै आफ्नो काममा गरिरहेको छन्।
अलिअलि हावा चल्छ होइन, अलिअलि
त्यहाँ देख्न सक्नुहुन्छ खोलाबाट बालुवाहरू ओसारिरहेको छन्। यस्तो हुन्छ कि बिहान बिहान घुम्नुको फाइदा। अझै त्यहाँ तिन चारवटा कुकुरहरू छन् कि, त्यो कुकुरहरू हेरेर देखाउँछु भयो भने चाहिँ योभन्दा पहिला कति राम्रोसँग आइरहेको थियो कि।
बटुवा जस्तो भाइब हुन्छ।
अनि त्यहाँ कुकुरहरू छ कि भनेर त्यता साइडतिरबाट आएको, पहिला पहिला कति राम्रोसँग आएको थियो कि, बिस्कुट किनेर खुवाउँछु भन्ने सोचेको थिएँ, तर हुन्छ नि कुकुरै भेटेन कि, कस्तो नराम्रो लाग्यो कि हुन्छ नि, कति राम्रो लागिरहेको थियो।
अलगतिर
त्यही भएर बिहान बिहान कुकुरहरूसँग नि खेल्छु अनि बिस्कुट नि खुवाउँछु भनेर आएको थिएँ, तर कुकुरै भेटेन एउटा पनि। अहिले चाहिँ हामी यो बाटो हुँदै जाँदैछौँ कि, लगभग लगभग हुन्छ नि 10-15 मिनट हिँडेपछि फाइनली हामी आइसक्यौँ गाउँ साइडतिर। यतातिर त कस्तो हरियाली देखिन्छ कि, पुरै खुल्लै खुल्ला हुन्छ नि।
फाइनल्ली एरियाको
यो हो कि घुम्ने भनेको ठाउँ खास यो हो कि, यता देखिन्छ हुन्छ पुरै हरियै हरियो हो। यता मान्छेहरू काम गरिरहेको छन्। अनि यता हेर्नु न यो सेतो सेतो छ नि सबै बकुल्लाहरू हो कि, किराहरू खानलाई। अनि घरहरू हेर्नु कस्तो पुरै हुन्छ नि ठुल्ठुला छन् खुल्ला एरियामा के। यसलाई भन्छ कि प्योर गाउँ त हुन्छ नि, सबै आफ्नो काममा लागेको छन् होइन। अनि टक्क हरियाली, कसैले के गरेछन् कसैले के गरेछन्, यस्तो हो कि फिल, मेन गाउँको फिल यस्तो हुन्छ कि। सो गाइज अहिले चाहिँ म घरमा खानासाना खाएर फेरि बाइक निकालेर पनि हिँडिसकेँ। अब चाहिँ म जान लागेको कि बसपार्क साइडतिर, किनभने त्यहाँ चाहिँ आज चाहिँ यसो कतै घुम्न जाऊँ भन्नलाई छैन, किनभने आज घरमै काम छ क्या अलिक, त्यही भएर धाराको सामान लिन जान लागेको कि। अहिले चाहिँ धाराको सामान लिँदै फेरि हुन्छ नि जे होस् घुम्न नभए पनि त्यताको सिनहरू चाहिँ खतरा खतरा कि। अहिले चाहिँ म हाइवेमा नि आइसकेँ, यो चाहिँ हाइवे। अब मस्त लाएर चलाउन पाइन्छ कि, भित्रभित्रभन्दा हाइवे नै मजा आउँछ किनभने हल्का भिड पनि हुन्छ। अनि जे होस् हुन्छ नि बाटो चाहिँ क्लियर हुन्छ कि। आज जे होस् घाम घाम लागेको छ, मौसम नि एकदम क्लियर छ कि। हुन्छ खोलाहरू कस्तो दामी दामी छ, जे होस् पुल सर। र अब हामी चाहिँ यता कता लेफ्ट साइडतिर जाने हो कि। यहाँनिर एउटा खतरा डेन्जर बाटो छ हेर्नु है, यहाँनिर छ कि कस्तो हुन्छ नि, त्यहाँ नाली छ, नालीले गर्दा नि अलिक डेन्जर भएको छ कि। यो हो कि बल्ल बल्ल लगभग हामी आउनुलाई यो बस फराक हुन्छ नि एकदम सर्टकट आइयो कि, किनभने उता हाइवे थियो, त्यो हाइवे गएन कि, अलि भिड पनि हुन्छ, तर सर्टकट नै छ, सर्टकटै गइदिउँ भनेर। यहाँ त मस्त हेर्नु न घाममा कुकुर सुत्यो, कस्तो राम्रो देखिएको कि, कपडा सपडा लगाइदिएको, त्यही भएर यहाँ घाम लाख। उतातिर हेर्ने हो भने चाहिँ पुरै कुहिरो लाख के, डाँडाहरू केही देखेकै छैन। फेरि सुरु भयो कच्ची बाटो। यो त बुटोलतिर फेरि धेरै कच्ची नै कच्ची के, अलि बाटो बिगार्छन्, बिगारेपछि बनाउनै समय लाग्ने के हुन्छ नि, बनाउने भने फिक्स भएपछि बल्ल बिगार्नु पर्ने कि। ल फेरि आइयो हामी हाइवेमा। अब यहाँबाट सिधै हामी आइन्छ बस फरक। यता तल खोला के, म योभन्दा पहिला हुन्छ नि यही सालको गर्मी सिजनमा हो कि, असार साउनतिर भनौँ न, यता खोलामा नुहाउन आएको थिएँ कि। जो पछाडि पछाडिको भिडियो हेर्नुभयो भने चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। ल गाइस फाइनल्ली हामी धाराको सामान नि किनिसक्यौँ। धाराको सामान किनेर अब चाहिँ हामी जान लागेको घर। अहिले त एकदमै धेरै कुहिरो लागेको छ, डाँडाहरू केही देखेको होइन। जे होस् अझै त्यहाँ माथि एउटा पुल छ कि, पुरानो बसपराकको पुल भन्छ त्यसलाई चाहिँ, पक्की पुल। त्यहाँबाट चाहिँ खतरा सिन देखिन्छ यदि देखिएछ भने चाहिँ होइन। कुहिरोले हुन्छ नि, कुहिरो लाए पनि अगाडि अलिक अगाडि नै डाँडा छ कि, नजिक पुग्दाखेरि अलिक देखिन्छ कि भन्ने आश चाहिँ लागेको छ। हेरौँ के हुन्छ। यो यहाँबाट यस्तो दामी सिन देखिन्छ नि, म तपाईँहरूलाई देखाइदिन्छु कि माथि पुरै हुन्छ नि, यहाँबाट हेर्ने हो भने चारैतिर यस्तो राम्रो डाँडै डाँडा देखिन्छ नि, हुन्छ नि डाँडाले कभर गरे जस्तो देखिन्छ कि, यहाँ डाँडाको बिचमा बस्ती भयो जस्तो देखिन्छ कि। एकदम भिड पनि छ कि फेरि यो बाटो, त्यही भएर अलिक रिस्क पनि हुन्छ। जे होस् मैले देख्न सक्नुहुन्छ यो डाँडाहरू, यो सबै डाँडाहरू हो कि, यस्तो राम्रो देखिन्छ नि। यहाँ केबल कार पनि छ, अहिले राम्रोसँग कुहिरो लाएर देखिएन कि।
ऊ त्यहाँनिर माथि केबल कार छ, यहाँ खोला डाँडा टक्क कस्तो राम्रो देखिन्छ कि। यता तल पनि खोला हो, यो जितगढी किल्ला हो कि, पुर्खाहरूले यहाँ लडेर होइन यहाँ जितेको अरे के, त्यही भएर त्यहाँ देख्न सक्नुहुन्छ नेपालको झन्डा छ नि त। मम्मी चिच्याएर बोल्नु, हेलो भन्नु न, हेलो भनिदिनु न,
हेलो।
अलि चिच्याउनुपर्छ।
हेलो।
यहाँनिर आएपछि के हुन्थ्यो भन्दा हामी कलेजबाट आउँदाखेरि गरिब महिनामा यहाँनिर आएपछि चाहिँ शीतल फिल हुन्थ्यो कि, किनभने यता डाँडा छ नि त, डाँडाको तलबाट हिँड्ने हो नि त, त्यही भएर शीतल शीतल फिल हुन्थ्यो। यहाँनिर छ मन्दिर, एकचोटि हरेन आनम। ल गाइज, अहिले चाहिँ हामी घर आउन पनि लागिसक्यौँ। लगभग लगभग यहाँदेखि 5 मिनट जति लाग्छ होला कि घर पुग्नको लागि। जे होस् यहाँबाट कस्तो आनन्दको बाटो हो कि, सर ओह्रालो होइन, हेर्नु है सल्ल गुड्छ के हुन्छ नि, स्टार्ट बन्द गरे नि गुड्ने जस्तो छ कि यहाँनिर चाहिँ। देख्न सक्नुहुन्छ बाटो सर्र के ओह्रालो जस्तो टाइपको छ कि, यहाँबाट यहाँनिर हिँड्न कस्तो मजा आउँछ नि, सल्ल भए जस्तो बाटो छ। जे होस् अब हामी घर आउन लाग्यौँ कि, लगभग लगभग यहाँदेखि आउनलाई चाहिँ धेरै लाग्दैन, 5-7 मिनट लाग्छ होला। अब चाहिँ हामीलाई यहाँबाट जानुपर्छ लेफ्ट। जे होस् अब आइयो के यहाँनिर पुल, यहाँनिरको झोलुङ्गे पुल चाहिँ ब्यान्ड गरिदिएछन् कि स्कुलको बच्चा लोटेर। जे होस् अब यहाँदेखि फेरि हामीलाई राइट जानुपर्छ कि, अब भित्र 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 जानुपर्छ कि हामीलाई। जे होस् अब चाहिँ हामी आउन लाग्यौँ घर। सो गाइज, अहिले चाहिँ म आइसकेको घर, तर घर आउने बित्तिकै यहाँ फेरि चापी अब रहन्छ क्या, त्यो भएर मम्मी चापी लिन जानुभएको छ। अघि हामी लिन गएको सामान चाहिँ यहाँ, यो चाहिँ के युनियन हो कि सकेट यस्तै के भन्नुभएको थियो कि, त्यो लिन गएको चाहिँ। अनि यहाँ पानी नै आउँदैन क्या, त्यही भएर पानी नै आउँदैन, त्यही भएर यो जोडेपछि त्यहाँबाट जोड्ने, यो जोडेपछि चाहिँ पानी फाइनल्ली आउँछ। यहाँनिर हेर्नु पिङ खेलिरहेको छ, जुम गरिदिन्छ है। अहिले हामी पनि खेल्छौँ, देखाउँछौँ। अझै दिदी त आउनुभएको छैन नि त, दिदी आएपछि हामी जान्छौँ त्यहाँ पिङ खेल्नको लागि। अनि त्यही नै हो, आज चाहिँ हामी यहाँ सफा गर्नु हो कि, यो फैलाहरू भित्र राख्नु छ। अनि त्यही भएर हामी यहाँ आएको। यहाँ खेतहरू लगाइरहेको छन् हुन्छ नि, पुरै हुन्छ नि, यो खेती गर्ने ठाउँ हो कि यो चाहिँ। यहाँ पहिला बेलौती नि फलेको थियो यहाँनिर, तर अहिले त फले छैन कि हुन्छ नि, मैले अस्ति भर्खर आएर टिपेर लैसकेको थिएँ, त्यही भएर। सो गाइज, अहिले चाहिँ दिदी पनि आइसक्नु भयो, देख्नुभयो दिदी आउनुभएको उताबाट। अनि मम्मीले चाहिँ यता मस्त दाउराहरू यता उस गर्न लाउनु भयो। अब ठ्याक्क पिङ खेल्न जाने भनेको त्यहाँ त भाइहरूले पिङै अड्काएर रस्सी अड्काएर गएछन् कि, देखिन्छ हुन्छ रस्सी नै छैन, रस्सी यहाँ अड्काएछन्, अब टिप्नै मिल्दैन त्यहाँबाट, त्यही भएर गएछन् बाबुहरू। अब पिङ खेल्ने धोको नि गयो। अहिले चाहिँ मस्त लाएर काम गरेर नि भ्याइयो। यहाँनिर दाउराहरू थियो सबै यता फाल्ने, अनि मम्मीहरूले यता राखिदिनु भयो, बाँध्नुभयो। अब यो चाहिँ हुन्छ नि आगो बाल्ने जस्तो टाइपको भयो कि, अनि दिदीले यता सघाउनु भएको छ। अहिले चाहिँ म बाइक लिएर फेरि आइसकेँ गाउँ साइडतिर। यसलाई भन्छ कि प्योर गाउँ, यो खेततिर जाने हो कि कुलाहरू। अनि यता मस्त हुन्छ नि, कति राम्रो राम्रो घर बनेको रहेछ कि अहिले चाहिँ। देख्न सक्नुहुन्छ यता घर बन्दैछ, यो पुरै खेत हो कि, यता पुरै खेतबारी हो। यहाँ पानी छ, यता जानलाई नजाओस् भनेर बन्द गरिदिएको कि बोराले। जे होस् हुन्छ नि गाउँ साइड त प्योर गाउँ साइड त यसलाई भन्छ कि। यहाँ देख्न सक्नुहुन्छ के लसुन के के लगाइरहेको छन् यता यता, अडरै अडर लगाइरहेको छन् हुन्छ नि फुल। यो अडर हो कि, अडरको फुलहरू। अहिले त हुन्छ नि कस्तो सुनसान भइरहेको दिउँसो दिउँसोतिर हो। अनि चराचुरुङ्गीहरू कुइँ कुइँ कराइरहेको छन् कि, कस्तो आनन्द लाग्छ। देख्नु न पुरै अडरै अडरको बिचार हिँडिरहेको कि म। यहाँ देख्न सक्नुहुन्छ अडरहरू, अडरको जालहरू यसरी फलिरहेको छन्। यसलाई भन्छ कि प्योर गाउँ हुन्छ नि, कस्तो आनन्द आइरहेको छ खेतबारीमा आउनुलाई होइन। यहाँबाट यसरी कुलो बनाएछन् कि पानी आउनुलाई यतातिर। यो सब लसुनहरू हो। यहाँदेखि हेर्नु कस्तो राम्रो देखिन्छ, पुरै सबै हरियो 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 देखिन्छ कि। अनि यहाँ छ कुलो, पानी बगिरहेको छ। सो गाइज, अहिले चाहिँ म घर पनि आइसकेँ। अनि घर आएर एकैछिन बसेको थिएँ। यता फेरि दिदीले यो हुन्छ नि भाँचेर दाउराहरू मिलाउँदै हुनुहुन्छ कि, यता त पुरै सफा भयो। त्यही नै हो गाइज, I hope तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्छ। राम्रो लाग्छ भने चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। भेट्दै गरौँ न अझै राम्रो राम्रो भिडियोहरूमा। त्यति बेलासम्मको लागि चाहिँ बाई।
Finding